हेलो, नमस्ते। फेरि एउटा नयाँ डोमेन र रेन्जको क्वेसन लिएर आएको छु म। यो क्लास 11 को टपिक हो। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, y is equals to root under 6 minus x minus x square। अब योभन्दा अघिल्लो भिडियोमा मैले के सिकाएको थिएँ भने यस्तो वाला question, x square minus 3x plus 2, यो क्वेसन लिएर आएको थिएँ। यसमा र यसमा अब कन्फ्युज हुन्छन् विद्यार्थीहरू। अब अलिकति बुझ्नुपर्ने कुरा छ, यसमा र यसमा के छ त हो, र त्यो कन्फ्युजनलाई आज म क्लियर पारिदिन्छु एकदम पुरै जरैदेखि। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब यहाँ कुरा के छ भने हामीलाई एउटा फङ्सन दिएको छ, y equals to 6 minus x minus x square, यो हाम्रो फङ्सन हो। अब यसको डोमेन निकाल्नु पर्यो। फेरि त्यही कुरा, रुटभित्र छ, रुटभित्रको क्वान्टिटीलाई हामी के भन्छौँ? रेडिक्यान्ट भन्छौँ। यहाँ रेडिक्यान्ट कति छ त? 6 minus x minus x square, यो हाम्रो रेडिक्यान्ट भयो। अब रेडिक्यान्टलाई हामीले नेगेटिभ राख्नु हुँदैन। नेगेटिभ भयो भने के हुन्छ त? रुटभित्र कुनै पनि नेगेटिभ नम्बर छ भने त्यो त इमेजिनरी हुन्छ। इमेजिनरी भयो भने त यो फङ्सन के हुन्छ त? Imaginary function. तर हामी त रियल फङ्सनमा काम गर्दैछौँ, होइन? त्यसैले गर्दाखेरि यो रुटभित्रको रेडिक्यान्टलाई हामीले के गर्नुपर्छ? नेगेटिभ राख्नु मिलेन कि। ल, यसको मतलब फर the domain. अब हामीले डोमेन निकाल्नको लागि के गर्नु पर्यो? यो रेडिक्यान्टलाई हामीले के गर्नु पर्यो? Greater than or equal to 0 गर्नु पर्यो हो, greater than or equal to 0। अब यसलाई हामीले के गरौँ भने साइनहरू चेन्ज गरिदिउँ। जस्तै कि मैले दुवैतिर माइनस वानले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ त? X square plus x minus 6 हुन्छ, 0। अनि यो छ नि, यो साइन पनि यस्तो हुन्छ कि, यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा छ। जस्तै कि मैले के गरेँ त यहाँनिर भन्दाखेरि multiplying on both side by minus one, minus वानले multiply गरेँ, मल्टिप्लाइङ बाई माइनस वान, यो काम गरियो है। माइनस वानले मल्टिप्लाई गर्दा साइनहरू फ्लिप हुन्छ। अब यो माइनसको प्लस भयो, माइनसको प्लस भयो, यो प्लसको माइनस भयो, र यो पनि उल्टो हुन्छ है, less than or equal to 0। त्यसपछि अब यसलाई फ्याक्टराइज गरौँ। फ्याक्टराइज गर्दा के हुन्छ त? यो यहाँनिर के भयो? 3x minus 2x भयो, 3 2 जा 6। अब के भयो? एक्स स्क्वायर, एक्स कमन लिउँ है यहाँबाट। एक्स कमन लिँदा के हुन्छ? एक्स प्लस 3, यहाँबाट 2 common, 2 x minus minus plus 3 less than or equal to 0, x plus 3, फेरि यतातिर के हुन्छ? X minus 2। अब यो इनइक्वालिटी आयो, यो इनइक्वालिटीबाट हामीले क्रिटिकल पोइन्ट्सहरू निकाल्नु पर्यो, हैन त? क्रिटिकल पोइन्ट्सहरू के के भयो त? एक्स इक्वल्स टु एउटा भयो माइनस 3, अर्को भयो 2। These critical points divides the real line Into three intervals which are, कुन कुन इन्टरभल भयो त? कुन कुन इन्टरभल भयो? एउटा भयो माइनस इन्फिनिटीदेखि -3सम्म हो। अर्को के भयो? -3देखि 2सम्म एन्ड अर्को के भयो? अर्को भयो 2देखि कतिसम्म त? 2देखि इन्फिनिटीसम्म। जस्तै कि यो छ लाइन हाम्रो, यो रियल लाइन हो। यहाँ 1, 2, यहाँ 3, यहाँ -1, -2, -3, -4। ल, होइन त? अब यहाँ के हुन्छ भने यो -3 कहाँ छ? यहाँ छ। यो -3 र 2 भनेको यहाँ छ। सिम्पल छ, -3 यहाँ छ, 2 यहाँ छ। अब यो दुईटा पोइन्टले, यो र यो पोइन्टले तिनवटा भागमा बाँडो नि त। यतापट्टि यो 3देखि यतापट्टिको भाग के हो त? माइनस इन्फिनिटीदेखि -3सम्म। अब यो भाग के हो त? यो भनेको त -3देखि 2सम्म। अब यहाँदेखि यताको यो राइटको 2देखि राइट साइडतिरको भाग के हुन्छ? यो भनेको 2देखि इन्फिनिटीसम्म, हैन? यति कुरा भयो। अब हामीले छान्नु पर्यो के त? अब हामीले डोमेन छान्नु पर्ने हुन्छ, हैन? डोमेन, यो तिनटा इन्टरभल मध्ये डोमेन चाहिँ कुन हो त? त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ? Sign test. Sign test. त्यसको लागि हामीले टेबल बनाउनु पर्छ। इन्टरभल, यस्तो टेबल। अनि के छ त फ्याक्टरहरू? एउटा छ x minus 2, अर्को छ x plus 3। X minus 2 अनि x plus 3, यही होइन त? अब यतातिर x minus 2 अनि x plus 3। यो इनइक्वालिटीलाई हामीले चेक गरेको इन्टरभलहरूमा यो इन्टरभल लेख्नु पर्यो, माइनस इन्फिनिटीदेखि -3, त्यसपछि अर्को के छ? -3देखि 2, अर्को के छ? 2देखि इन्फिनिटी। ल, सजिलो छ। अब के गरौँ, यहाँनिर 3 भन्दा सानो भ्यालु हाल्न पाइन्छ। 3 भन्दा सानो भनेको कुन हो त? 3 को लेफ्ट साइडतिर, लेफ्ट साइड भनेको यो -4, -4 हालेर चेक गरौँ। यहाँ -4 हाल्ने बित्तिकै के हुन्छ त? यो क्वान्टिटी नेगेटिभ आउँछ। यहाँ -4 हाल्दा यो क्वान्टिटी पनि के आउँछ? नेगेटिभ आउँछ। नेगेटिभ नेगेटिभ के भयो? यो रिजल्ट पोजिटिभ भयो। अब यहाँनिर -3 र 2 को बिचको भ्यालु हाल्नुपर्ने हुन्छ। -2 र 3 को बिचको भ्यालु कुन हो त? -2 हाल्दा पनि भयो, -2 हाल्दा पनि भयो है। अब -1, 0 जे हाले पनि के आउँछ त? जस्तै कि अब मैले -2 हालिदिएँ भने यहाँ माइनसमा एन्सर आउँछ है, एन्सर माइनसमा आउँछ। यहाँनिर हाल्यो भने के हुन्छ? त्यहाँनिर -2, मैले यहाँ -2 हालिदिएँ भने के हुन्छ त? त्यहाँ प्लसमा एन्सर आउँछ, पोजिटिभ एन्सर आउँछ। माइनस प्लस के हुन्छ? यहाँनिर नेगेटिभ हुन्छ। अब यहाँनिर 2 भन्दा ठुलो भ्यालु हाल्नु पर्यो। 2 भन्दा ठुलो भ्यालु हाल्दाखेरि के हुन्छ त? यहाँ 3 हालेँ मैले, 3 हाल्दा के हुन्छ? 3 हाल्दा यहाँ प्लस आयो, पोजिटिभ आयो। अब यहाँ 3 हाल्दा यो पनि पोजिटिभ आयो।
अब पोजिटिभ पोजिटिभ के भयो त? यता पनि पोजिटिभ भयो। यो कुरा बुझ्नुपर्ने भयो। साइन टेस्ट भइसक्यो। अब कुन हो त डोमेन, त्यो कुरा बुझ्नलाई यो इनइक्वालिटीलाई लेख्नु पर्यो। एकचोटि हेरौँ है। एक्स प्लस 3 अनि x minus 2 less than or equal to 0। यो less than or equal to 0 भनेको के हो त? यो भनेको त नेगेटिभ क्वान्टिटी हो। यो नेगेटिभ हो कि होइन? यो नेगेटिभ हो। नेगेटिभ कहाँ छ त? यहाँ छ। यो कुरा ध्यान दिनुपर्छ, यहाँ झुकिनु हुँदैन। योभन्दा अगाडिको क्वेसनमा के थियो? अघिल्लो भिडियोमा त्यो चाहिँ यस्तोवाला कन्डिसन थियो, यतापट्टि फर्केको थियो, त्यो यतापट्टि होइन। यतापट्टि फर्किँदाखेरि चाहिँ के हो त? यो क्वान्टिटी के छ त? जिरोभन्दा ठुलो छ। जिरोभन्दा ठुलो भनेको पोजिटिभ, पोजिटिभ भने त्यस्तो भएको भए त यो र यो एन्सर हुन्थ्यो, तर यहाँ त त्यस्तो छैन नि त। यहाँ चाहिँ के छ? यहाँ यस्तो छ। त्यही भएर अब हाम्रो डोमेन के हुन्छ? डोमेन भनेको के भयो त? डोमेन भनेको यो भयो, -3 2, यो हाम्रो डोमेन भयो। डोमेनमा यो यहाँदेखि यहाँसम्मको भ्यालु मात्रै हाल्न पायो कि डोमेनमा, यतापट्टिको भ्यालु हाल्नै मिलेन। यसरी बुझ्नुपर्ने हुन्छ। अब हामी रेन्ज निकालौँ। Range for the range. अब रेन्जको लागि हामी के गरौँ भने म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नु पर्ने हुन्छ y को, यो फङ्सनको, यो y को भ्यालु जुन छ म्याक्सिमम कति हुन सक्छ र मिनिमम कति हुन सक्छ त्यति पत्ता लगाउनु पर्छ। त्यसको लागि अब हामीलाई एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने जस्तै कि यहाँभित्र जुन यो क्वान्टिटी छ नि, यो क्वाड्रेटिक फङ्सन हो। क्वाड्रेटिक फङ्सन थाहा छ नि, जस्तै कि x square plus bx plus c equals to 0, यो क्वाड्रेटिक इक्वेसन भयो। मानौ यो क्वाड्रेटिक फङ्सन, ल क्वाड्रेटिक फङ्सन यस्तो हुन्छ नि त। यसको ग्राफ कस्तो हुन्छ? यसको ग्राफ कि त यस्तो हुन्छ कि त यस्तो हुन्छ। यो दुईटा कुरा चाहिँ ध्यान दिनुपर्छ कि त तल फर्किन्छ कि त माथि फर्किन्छ। अब हामीले ध्यान दिनुपर्ने कुरा के हो भने कुन बेला चाहिँ माथि फर्किन्छ र कुन बेला चाहिँ तल फर्किन्छ। यो माउथ छ नि यसको, यो ओपन कतिखेर माथि हुन्छ र कतिखेर तल हुन्छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै कि यो कोफिसिएन्ट जुन छ नि एक्स स्क्वायरको कोफिसिएन्ट, यसलाई ध्यान दिनुपर्छ। यो कोफिसिएन्ट जब पोजिटिभ हुन्छ त्यतिखेर हाम्रो ग्राफ माथि फर्किन्छ र यो नेगेटिभ हुने बित्तिकै तल फर्किन्छ। यहाँ के छ त? यहाँ नेगेटिभ छ, ए को भ्यालु नेगेटिभ छ, मतलब हाम्रो ग्राफ कस्तो हुन्छ? यस्तोवाला हुन्छ। अब यो चाहिँ किन भनेको त भन्दाखेरि ग्राफ जब यस्तो हुन्छ, यो पोइन्ट जुन छ नि यो प्याराबोलाको, यो पोइन्टलाई के भन्छ? भर्टेक्स भन्छ। Turning point of parabola, vertex. अब यो भर्टेक्स किन भर्टेक्सको कुरा आयो यहाँनिर भन्दाखेरि यो जुन प्याराबोला छ नि, यो प्याराबोलाको यो डाउनवर्ड जुन प्याराबोला छ यसको भर्टेक्समा चाहिँ यो भर्टेक्सको जुन अब हुन्छ एक्स र why coordinate हुन्छ नि त भर्टेक्समा। एक्स भनेको डोमेन हो, यो त पुरै त फङ्सन हो नि त। एक्स यो डोमेन हो, यो रेन्ज हो। अब यो जुन हाम्रो वाइ छ, वाइ को भ्यालु सबभन्दा धेरै कहाँ हुन्छ भन्दाखेरि यहीँनिर हुन्छ, यो भर्टेक्समा। मतलब हामीले के गर्नु पर्यो? हामीले अब भर्टेक्सको why coordinate निकाल्नु पर्यो म्याक्सिमम भ्यालुको लागि, ठिक छ। र भर्टेक्सको म्याक्सिमम, भर्टेक्सको why coordinate निकाल्नको लागि पहिला हामीलाई एक्स कोअर्डिनेट थाहा हुनु पर्यो। एकदम सिम्पल छ है। ल, vertex for the maximum value of के को त? म्याक्सिमम भ्यालु अफ, यो भित्रको कुरा मात्रै गर्दैछु ल म। जस्तै कि एफएक्स, यसलाई भित्रकोलाई मैले एफएक्स लेखेँ, fx 6 minus x minus x square। यसको म्याक्सिमम भ्यालुको लागि हामीले के निकाल्नु पर्यो? X coordinate of vertex, x coordinate of the vertex। X कोअर्डिनेटको formula के हो त? Minus b by 2a। यो फर्मुलाबाट निस्किन्छ है एक्स कोअर्डिनेट। यो क्लास 10को अप्सनल म्याथमै पढेको हो। अब यो बी भनेको के हो त? बी भनेको यहाँनिर यसको कोफिसियन्ट कति छ? -1 छ। अब यो ए भनेको के हो? यो 2 त छँदैछ, ए भनेको -1 हो। कति आयो यहाँनिर? यहाँनिर आयो यो माइनस माइनस प्लस भयो, -1/2 आयो, ठिक छ। अब कुरा के हो भने अब हामीले निकाल्नुपर्छ y coordinate, y coordinate of vertex के हुन्छ? Y equals to यो भ्यालु राख्नुपर्ने हुन्छ हामीले, रुट अन्डर यो फङ्सनमा 6 माइनस एक्सको भ्यालु के छ? -1/2, त्यसपछि यहाँनिर x square -1/2 को स्क्वायर कति भयो? 6 minus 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 plus 1/2, यहाँ माइनस के भयो यहाँनिर? 1/4 भयो। सजिलो छ। अब यता हेरौँ, अब के छ? y को भ्यालु कति आउने भयो त हामीसँग? y को भ्यालु अब एलसिएम लिउँ, रुट अन्डर एलसिएम 4 आयो, 24, फेरि यहाँनिर 2, यतातिर -1, यो 2 हो ल। अब कति आयो त? 25 आयो माथि, तल आयो 4। पोजिटिभ भ्यालु मात्रै लिँदाखेरि के भयो? 5/2 भयो। y को म्याक्सिमम भ्यालु के भयो त? y को म्याक्सिमम भ्यालु भयो 5/2। अब मिनिमम भ्यालु कति हुन सक्छ त y को? Y को मिनिमम भ्यालु त 0 हुन्छ, 0 हुन्छ। कुनै पनि एउटा भ्यालु हालौँ यहाँनिर, यो यहाँभित्रको कुनै एउटा भ्यालु हालौँ अथवा सबै भ्यालु हालेर चेक गर्दा पनि भयो। -3, -3 हाल्दा के हुन्छ यहाँनिर? -3 अथवा ल 2 हालेँ मैले ल। Y equals to for minimum value, for minimum value of y, minimum value कति हुन्छ त? मिनिमम भ्यालु जस्तै कि मैले यहाँ 2 हालेँ, 2 को पावर कति हुन्छ यहाँ? 2 को पावर 2 भनेको 4 भयो, 4 भयो हैन? अनि यहाँ 2 भयो। गरेरै हेरौँ न त के भयो? 6 माइनस यहाँनिर मैले के हालेँ भने 2 हालेँ अथवा -2 हालेँ ल, -2, -2 हाल्दाखेरि प्लस ए सरी यहाँ माइनस -2 को स्क्वायर कति भयो? 6 प्लस यहाँनिर 2 भयो। अब यो माइनस माइनस यहाँ कति हो? यहाँनिर भयो 4। कति आयो यहाँनिर? 6 8 8 भयो, 8 माइनस 4 कति भयो? 4 भयो। यहाँनिर 0 आएन, 2 आयो हैन? अब फेरि चेक गरौँ, डोमेन थोरै छ, चेक गर्दा भयो नि त, थोरै डोमेनमा त सबैले चेक गर्दा पनि भयो। ल मैले 1 हालेँ, अब 1 हाल्दा के भयो?
1 हाल्दा 6 माइनस 1 माइनस यहाँनिर 1 को स्क्वायर कति भयो? 6, यो फेरि 4 भयो, फेरि 2 आयो, फेरि अब 0 हाल्नु, यहाँ 0 हाल्दा कति आउँछ? रुट 6 आउँछ। 0 हाल्दा रुट 6 आयो। रुट 6 भनेको कति हुन्छ त यहाँनिर? रुट 6 भनेको 2 भन्दा अब अर्को भ्यालु पनि हालौँ। हामी के गरौँ भने -3 हालेर चेक गरौँ है, सबभन्दा एन्डको value y equals to -3, यहाँ 6 भयो अनि माइनस, अब यहाँनिर -3 हाल्दा के हुन्छ त? -3, यहाँनिर हाम्रो -3 को स्क्वायर भयो, 6 प्लस 9 भयो, सरी, यहाँ 3 भयो अनि यतातिर -9 भयो, मतलब के हुने रहेछ यहाँनिर? 0 आयो होइन त, 0 आयो। मिनिमम भ्यालु त 0 नै पोसिबल छ। अब यसरी चेक गर्दै जाँदा पनि भयो, तर अब पहिला यो -3ले चेक गरिदिने अनि यो एन्डको पोइन्टले चेक गरिदिने। अब रै पनि आएन भने यो सबैले चेक गर्दा पनि हुन्छ, थोरै छ नि त डोमेन त यहाँ भएको भ्यालुले। तर बेस्ट चोइस चाहिँ के हुन्छ भने एन्ड पोइन्टले चेक गरिदिने, 0 आयो नि त होइन। अब 0 आइसकेपछि के हुन्छ? रेन्ज कति भयो त हाम्रो? रेन्ज कति हुने भयो? रेन्जको सानो भ्यालु 0 र ठुलो भ्यालु कति छ? ठुलो भ्यालु 5/2। यति त हो। हेर्नु त एन्सर पनि आयो। तपाईको गर्दै गर्दै जाँदाखेरि जस्तै कि सुरुमै तपाईले यो निकाल्नुभयो 0 होइन, यत्रो यो गर्नै परेन कि 0, किनभने थाहा छ नि त सबभन्दा सानो पोजिटिभ भ्यालु भनेको 0 हो। त्यही भएर सुरुमै तपाईले अब यो हालिदिनु भयो होइन, यो -3 हालिदिनु भयो भने सुरुमै तपाईको 0 आयो, यत्रो यो लफडा गर्नै पर्दैन कि। यसरी चाहिँ निकाल्ने हो डोमेन रेन्ज। योभन्दा अघिल्लो क्वेसन, अघिल्लो भिडियोको क्वेसन र यो क्वेसन अलिकति फरक छ, बुझ्नुपर्ने छ। कन्सेप्टहरू बुझ्यो भने चाहिँ एकदमै सजिलो छ, कन्सेप्ट बुझ्नु भएन भने चाहिँ तपाईलाई गाह्रो हुन्छ। र यदि यस्तै क्वेसनहरूमा तपाईलाई समस्या हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुस् अनि कमेन्टमा के के प्रब्लम छ त्यो सबै लेखिदिनुस्। म तपाईको सबै समस्याहरू, म्याथ सम्बन्धी सबै समस्याहरू समाधान गर्नेछु। Thank you.